दर्शकबृन्द, यी हुन् अन्तर्जातीय बिहे गरेकै कारण नेपाल छोड्न बाध्य बनेर भारतमा लुकेर बसिरहेका जाजरकोटका आदेश थापा र सुर्खेतकी विमला विश्वकर्मा।
मैले चाहिँ अन्तर्जातीय विवाह गरेको हो। म चाहिँ थापा परे, बुढी चाहिँ विश्वकर्मा भएको कारणले।
अन्तर्जातीय बिहे गरेको यो जोडी अहिले निकै ठुलो समस्यामा परेको छ। उमेरले भर्खरै 21 वर्ष पुगेका श्रीमान र 20 वर्ष मात्रै पुगेकी श्रीमतीले एक महिना अघि एउटा छोरीलाई जन्म दिएका छन्। परदेशको ठाउँमा श्रीमती सुत्केरी भएपछि श्रीमती र छोरीको स्याहार सुसार गर्दै गर्दा किन काममा ढिला आइस भन्दै होटेलका साहुले आदेशलाई कामबाट निकालिदिएछन्।
ढिलो भयो भनेर होटलदेखि निकालिसक्यो। के गर्ने अब, के गरेर तँलाई खाना खुवाउने भन्नुभयो कि म कहाँ जानु अब, पैसा पनि साथमा छैन अब भनेर रुनुभयो।
जाजरकोटका थापा क्षेत्रिको छोरा आदेश र सुर्खेतकी विश्वकर्माकी छोरी विमलाको टिकटक लाइभमा भेट भएको रहेछ। त्यसपछि फेसबुकमा कुराकानी गर्दै गर्दा माया बसेको 2 वर्षपछि यी दुवैले भागेर अन्तर्जातीय बिहे गरेका रहेछन्।
हाम्रो पहिलो लभ चाहिँ टिकटकदेखि नै हो। अब टिकटकदेखि म लाइभमा बस्थेँ, लाइभमा बस्दाखेरि त्यहाँदेखि टिकटकको मेसेन्जरमा बोल्थ्यौँ। मेसेन्जर बोल्दाखेरि त्यहाँदेखि अब फेसबुकको आइडी माग्दा माग्यौँ, त्यहाँ मागेपछि फेसबुकमा कुरा हुँदा हुँदै हाम्रो विवाह भयो।
घरमा आमा बुवाले लाडले बनाएर हुर्काएको छोरा रहेछन् आदेश थापा। माया प्रेम बसेपछि बुवा आमालाई थाहै नदिई बिहे गरेका आदेश अहिले आमा बुवालाई यसरी सम्झन्छन्।
बुढी मेरो छोरीलाई जति माया लाग्छ त्यति माया लाग्छ मलाई मम्मी बुवाको पनि। अब हामीलाई घर बोलाइदिएको भए, हामीलाई घर समाजले स्वीकार गरिदिएको भए हामी घर आएर बस्थ्यौँ। मेरो छोरी र मेरो बुढीलाई त म जुन ठाउँ लगेर पनि पाल्न सक्छु, तर म बुवा मम्मीसँग बस्न चाहन्छु। मेरो आफ्नै गाउँ हुर्केको जन्मेको ठाउँ आएर बस्न चाहन्छु। मलाई बस्ने वातावरण मिलाइदिनुहोस्। गाउँघरको समाजको दिदीबहिनीले, दाइ भाइले, अङ्कलहरूले जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ, हामीलाई घर बोलाएर हामीलाई घर स्वीकार्नुहोस्। मैले त्यस्तो केही आफ्नै बुवा मम्मीको सपनाहरू टुटाएँ होला त, केही गल्ती भएको होला त, म उसमा माफी माग्न चाहन्छु।
भर्खरै सानो छोरीलाई जन्म दिएकी विमला आदेशको बुवा आमालाई नेपाल आउने सहज वातावरण बनाइदिनु हुन भन्दै अनुरोध गर्छिन्।
आमा बुवाको कुरा असाध्यै गर्नुहुन्छ, मलाई माया लाग्छ, निराश देखिनुहुन्छ कि अब मैले उहाँलाई फकाउनु पनि धेरै गाह्रो हुन्छ कि रोइहाल्नुहुन्छ।
भनेपछि
अब हामी गाउँ फर्किँदाखेरि सबै दिदी बहिनीहरूले बुझेर हामीलाई अब जति मन दुखाउनु भयो होला पनि अब हामीलाई अब शान्तिपूर्वक गाउँ फर्केर अब हामीलाई न्याय दिनुहोला, अब सपोर्ट दिनुहोला।
आउनुहोस्, यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर आदेश थापाको घर परिवार र आफन्त अनि समाजसम्म पुर्याउने कोसिस गरौँ। न कहीँ कतै मायासँगै न्यायको ढोका पो खोलिन्छ कि।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम आदेश थापा हो, छेटाघाट नगरपालिका 4 जाजरकोट।
हजुर, ओके। अनि यता बहिनी हुनुहुन्छ हजुरको?
मेरो नाम विमला विश्वकर्मा, मेरो माइती घर सिम्ता सुर्खेत हो।
ओके, तपाईँ सुर्खेतको हुनुहुन्छ, उहाँ चाहिँ जाजरकोटको हुनुहुन्छ।
हजुर
तपाईँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर
अहिले तपाईँको बच्चा पनि जन्मिनु भएको छ है?
बच्चा पनि छोरी छिन्,
कति महिनाको हुनुभयो?
1 महिना।
एक महिना। अहिले तपाईँहरू लुकीछिपी अवस्थामा बस्नु भएको छ, तपाईँहरूलाई गाह्रो भएको छ भन्ने कुराहरू सुन्यौँ, यो हो?
हजुर।
कति भयो तपाईँहरू यहाँ भारत आएर लुकेर बस्नु भएको चाहिँ?
हामी यता भारत आएको करिब 1 वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो।
हजुर
तपाईँहरूले उसो त सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँहरूले आफ्नो कुराहरू सार्वजनिक गर्नुभएको छ है?
हजुर।
तपाईँ आफैले लेख्नु भएको हो?
हजुर, मैले आफैले लेखेको हो।
तपाईँले फेसबुकमा लेख्नु भएको कुराहरू जो छ त्यो कुरा चाहिँ यथार्थ नै हो?
हजुर, यथार्थ नै हो।
यताबाट जाउँ न त, अब तपाईँहरूले अन्तर्जातीय बिहे गर्नुभएको हो भन्ने कुराहरू आयो हो।
हजुर, मैले चाहिँ अन्तर्जातीय विवाह गरेको।
हजुर।
म चाहिँ थापा परेँ, बुढी चाहिँ विश्वकर्मा भएको कारणले अहिले हामीलाई चाहिँ त्यस्तै समस्या भएको कारणले हजुरहरूकोमा केही कुराहरू राखेको थियौँ। अनि
अनि फेसबुकतिर पनि लेख्नु भएको थियो हजुरहरूले है?
हजुर, फेसबुकतिर पनि फोटोहरू अपलोड गरिरहेको थियौँ।
ए, अब तपाईँहरू कसरी बिहेसम्म पुग्नुभयो, तपाईँहरू कसरी भेट हुनुभयो र अहिले यहाँ भारतसम्म आएर यसरी बस्नुपर्ने अवस्था कसरी सुरु भयो, सुरुबाट भनिदिनुहोस् न त। कसले भन्नुहुन्छ?
हाम्रो पहिलो लभ चाहिँ टिकटकदेखि नै हो।
हजुर।
अब टिकटकदेखि म लाइभमा बस्थेँ। लाइभमा बस्दाखेरि त्यहाँदेखि टिकटकको मेसेन्जरमा बोल्थ्यौँ। मेसेन्जर बोल्दाखेरि त्यहाँदेखि अब फेसबुकको आइडी माग्दा माग्यौँ। त्यहाँ मागेपछि फेसबुकमा बोल्दा बोल्दै नम्बर मागेपछि त्यो नम्बरदेखि कल हुँदा हुँदै करिब करिब हाम्रो लभ परेको 2 वर्ष भइसक्यो। त्यहाँदेखि मैले अब निर्णय लगेँ। म त्यतिखेर काठमाडौँ नै थिएँ। मैले लास्टमा फाइनल इक्जाम दिएर आएँ। फेरि मेरो इक्जाममा सफल नभएर फेरि मैले क्लास जोइन गरेको थिएँ कोलपुर आएर।
के को इक्जाम दिन लाग्नुभएको थियो तपाईँले?
अब मेरो चाहिँ कोरियाको इक्जाम दिएर आएको थिएँ।
हजुर।
फाइनल इक्जाम दिएर कोलपुर आएर फेरि मेरो के अरे 1 नम्बर कम भएको थियो, 38को कटमा लगेको थियो, 37 नम्बर आएको थियो। त्यसैले फेरि मैले कोलपुर आएर क्लास जोइन गरेर पढिरहेको थिएँ। पढ्दा पढ्दै अब त्यस्तै कुरा हुँदा हुँदै हाम्रो विवाह भयो। विवाह भएपछि मैले अब भने मम्मीलाई, मम्मी मैले विवाह गरेँ भने, अनि मम्मीले भन्नुभयो कहाँको केटी हो, कुन जातको केटी विवाह गरिस् त भन्नुभयो। मैले भने के हाम्रो के अरे सुर्खेत हो अनि अन्तर्जातीय भने मैले तल्लो जातको केटी हो भन्दाखेरि मम्मीले नाइ हुँदैन त्यस्तो भनेपछि त्यो के अरे म नानीलाई घर पठाइदिएँ, त यता घर आइज, हामी घरमा त्यस्तो हुँदैन भनेर मम्मी रुन लाग्नुभयो। मम्मी रुँदाखेरि अब मैले भने नाइ मम्मी म छोड्न सक्दैन, मैले छोड्नको लागि विवाह गरेको होइन। मैले भने नाइ तैँले छोड्नुपर्छ भन्नुभयो। नाइ म छोड्दैन भने अनि मम्मीले त्यहाँदेखि रुँदै फोन काट्नुभयो। फोन काटेपछि अब सबलाई गाउँतिरको यताउता छिमेकीलाई भन्नुभएको रहेछ। छिमेकीलाई भन्दाखेरि सब कुरा त एकैछिनमा फिजारिहाली रहेछ। म्यासेज आइराख्यो, 12-1 बजीतिर कल हानेको हाने गर्न लाग्नुभयो। कतिखेर कसैले कतिखेर कसैले हानेर धम्की आइराख्यो। त्यहाँदेखि रुमदेखि निक्लिएर होटलतिर गयौँ। होटल राति 12-1 बजीसम्म त्यस्तो राति निक्लिएर गयौँ। गएपछि होटल बस्यौँ आधा राति बस्दाखेरि त्यहाँदेखि उता डाँफे दिदीको घर गयौँ। दिदीको घर गएदेखि उतै दिदीको घर बस्यौँ एक हप्ता। त्यहाँदेखि त्यति गर्दा गर्दै नि अब कल म्यासेज गरिराख्यो, धम्की दिइराख्यो, त नेपाल जुन ठाउँ गए पनि तँलाई छोड्दैनौँ भन्न लागे। भनेपछि हामी त्यहाँदेखि दिदीसँग पैसा निकालेर हामी यता इन्डिया आयौँ।
यता आउनुभयो। अहिले के काम गर्नुहुन्छ?
मेरो चाहिँ अहिले यस्तै वेटरमा काम गरिरहेको छु। अब टेबल साफ गर्ने, टेबलको प्लेटहरू उठाउने, अब कस्टमर आएको ग्राहकलाई पानी पिलाउने।
वेटरको काम गर्नुभएको छ। अनि त्यही पैसाले चाहिँ अहिले श्रीमान श्रीमती र यो नानीलाई पनि तपाईँहरूले पालिराख्नु
हजुर, होटल जान्छु बिहान 8 बजे जान्छु, 8 बजीदेखि 3 बजीसम्म होटलमै हुन्छु। अब होटलदेखि यता रुममा आउँदाखेरि अब छोरीको अब भयो, अब बुढीलाई अब खाना खुवाउनु पऱ्यो। खाना खुवाएपछि कपडा अब के अरे भाँडा धुन्छु। अब भाँडा धोएदेखि कपडा धुँदा धुँदै मेरो फेरि होटल जाने टाइम भइहाल्छ। होटल गएपछि अब होटल 6 बजी जानुपर्छ। अब त्यहाँदेखि अब ढिला गऱ्यो भने फेरि होटल अब सेठले गाली गर्छ, फेरि होटलदेखि त्यता सेठले धम्की दिन्छ। अनि अब होटल गएपछि फेरि त्यस्तै हुन्छ, टाइमै मिल्दैन। रुममा आएपछि त रेस्ट भन्ने के हो केही थाहा हुन्न। अब रुममा आउने होटल जाने भइहाल्छ। अब रुममा आएपछि रुममा नि अब भर्खरै भएको छोरीको कपडा धुनुपर्छ, बुढीलाई खाना खुवाउनुपर्छ, बुढीलाई सुसेवार गर्नुपर्छ। त्यसैले त्यस्तो ल करिब 1 महिना भयो मलाई रेस्ट भन्ने के हो मलाई केही थाहा छैन।
गाह्रो फिल गर्नुभएको छ।
हजुर,
छोरीको माया पनि लाग्छ, श्रीमतीको माया पनि लाग्छ। यति बेला बुवा आमालाई कतिको मिस गर्नुभएको छ घरतिरको चाहिँ? यति बेला उहाँहरूले पनि हेरिराख्नु भएको हुनसक्छ, तपाईँहरूले के भन्नुहुन्छ त अहिले?
मैले के भन्छु अब भन्नु चाहिँ अब मेरो मम्मी बुवाले, मेरो गाउँघरको समाजको दिदीबहिनीले, दाइ भाइले, अङ्कलहरूले जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ, हामीलाई घर बोलाएर हामीलाई घर स्वीकार्नुहोस्। मैले त्यस्तो केही मैले आफ्नै बुवा मम्मीको सपनाहरू टुटाएँ होला त, टुटाएको होला त, उसमा अब केही गल्ती भएको होला त, म उसमा माफी माग्न चाहन्छु कि अब हामीलाई घर बोलाएर घर स्वीकार्नुहोस्, हामी अब घर बस्न चाहन्छौँ।
बहिनीले के भन्नुहुन्छ, के लाग्छ तपाईँको मनमा चाहिँ?
अब हामीलाई अब यस्तो हो कि दाइ, अब हामी अब अन्तर्जातीयको बिहे गऱ्यौँ, अब कता कता यस्तो डर पनि लाग्छ कि अब हुन्छ नि बुवा मम्मीले अब गर खाऊ आफूले अब भनेर यति भनिदिए पनि हुन्थ्यो कि दाइ। मनमा अब यस्तो छ कि अब मैले जस्तो मेरो बुढीलाई र छोरीलाई माया गर्छु त्यस्तै माया मैले बुवा मम्मीबाट पाएको भए अलि फिल हुन्थ्यो कि भन्ने यस्तो सोच राख्नुभएको छ। बुवा मम्मीले अब हुन्छ नि अब घरतिर अब यस्तो अलिकता यस्तो कुरा नराखे पनि छोरालाई सम्झिँदो भए पनि अलि उहाँको फिल राम्रो हुन्थ्यो होला।
हुन्छ, अब तपाईँहरूको कुराहरू हामीले राख्यौँ होइन, तपाईँहरूले काम गरिराख्नु भएको रहेछ, नानीको केयर गर्नु होला, सानो छ होइन। अरू अगाडिका प्रक्रियाहरू के हुन्छन् कस्तो हुन्छन् हामी तपाईँहरूसँग जोडिनेछौँ। अहिले हामी छुट्टिन्छौँ है।
हस् हस्,
हस् हस्
ल,
धन्यवाद।
हस्।
धन्यवाद।